छैन कि यो तस्कर विरुद्धको लडाइँ हो होइन। मैले फेरि अर्को
तिनकुनेमा भएको राजावादी प्रदर्शनका मुख्य कमान्डर भनिएका दुर्गा प्रसाई घटनाको करिब 15 दिनपछि मात्रै अन्ततः भारतबाट पक्राउ परेका छन्। उनलाई पक्राउ गरेर आज 12 दिनको म्याद थप समेत गरिसकिएको छ। नेपाल प्रहरीको आग्रहमा भारतीय प्रहरी टोलीले उनलाई बिहिबार नियन्त्रणमा लिएको थियो। शुक्रबार पूर्वी नाकाबाट नेपाल ल्याइएका प्रसाईलाई झापाको चन्द्रगढी विमानस्थलबाट शुक्रबार दिउँसो नै काठमाडौँ ल्याइएको थियो। विमानस्थलबाट सिधै जिल्ला प्रहरी परिसरको हिरासतमा पुर्याइएका प्रसाईलाई प्रहरीले केही बेरमै म्याद थपका लागि भनेर जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा उपस्थित गराएको थियो। सरकारी वकिल कार्यालय मार्फत काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराइएको थियो। न्यायाधीश श्री शिशिर राज ढकालको इजलासमा बहस भएपछि अनुसन्धानका लागि पहिलो पटक प्रसाई र उनका बडीगार्ड दीपक खड्का विरुद्ध 12 दिनको म्याद थप भयो। अहिले उनीहरूलाई परिसरकै हिरासत कक्षमा राखिएको छ। झापाको बिर्तामोड नगरपालिका 5 का 54 वर्षीय विवादास्पद व्यक्ति प्रसाईले पछिल्लो समय राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको नेतृत्व गर्दै आएका थिए। उनकै महाअभियानलाई जिल्ला प्रशासन कार्यालय काठमाडौँले 15 चैतमा तिनकुनेमा सभा गर्नका लागि अनुमति दिएको थियो। राजा फर्काउने दावी गर्दै 15 चैतमा प्रसाईको नेतृत्वमा तिनकुनेमा प्रदर्शन भएको थियो, तर उक्त प्रदर्शन हिंसात्मक बन्यो। व्यक्तिको घर जलाइए, फसल माट तोडफोड भएका थिए भने सवारी साधन जलाइएका थिए। प्रदर्शनमा प्रहरीको गोली लागे र किर्तिपुरका सबिन महर्जन र प्रदर्शनकारीले घरमा लगाएको आगोमा जलेर पत्रकार सुरेश रजकको ज्यान गएको थियो। प्रदर्शन हिंसात्मक बनेपछि प्रसाई भने गाडी चाडेर भागेका थिए। त्यसै दिनदेखि खोजिरहेको प्रहरीले अन्ततः 15 दिनपछि मात्रै पक्राउ गर्न सफल भएको हो। प्रहरीले राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महासचिव तथा सांसद धवल शमशेर राणालाई पनि पक्राउ गरेको थियो। प्रसाई भने लामो समय फरार रहेका थिए। अन्ततः अहिले उनी प्रहरी हिरासत पुगेका छन्। प्रसाई विरुद्ध शुक्रबार राज्यद्रोह विरुद्धको कसुर र सङ्गठित अपराधको कसुरमा अदालतबाट म्याद थप भएको छ। मुलुकी अपराध संहिता ऐन 2074 परिच्छेद 1 मा राज्य विरुद्धको कसुर सम्बन्धी व्यवस्था रहेको छ। राज्य विरुद्धको कसुर अन्तर्गतको राजद्रोहको कसुरमा उनीमाथि म्याद थप भएको छ। संहिताको दफा 50 राजद्रोहको कसुरबारे उल्लेख गरिएको छ, जसमा नेपाल सरकार वा संवैधानिक संरचनालाई पल्टाउने नियतले कसैले सैनिक, अर्धसैनिक वा आपराधिक बलको प्रदर्शन वा प्रयोग गरी कुनै अव्यवस्था उत्पन्न गर्न र हतियार सहित सैनिक वा अर्धसैनिक संगठन निर्माण गर्न वा त्यस्तो षड्यन्त्र वा उद्योग गर्न वा गराउन वा दुरुत्साहन गर्न हुँदैन भनी उल्लेख गरिएको छ। यदि कसैले यस्तो कसुर गरेमा भने 25 वर्षसम्म कैद सजाय हुने व्यवस्था संहितामा उल्लेख गरिएको छ। अब राजद्रोहको कसुरमा म्याद लिएपछि प्रहरीले उनीमाथि यसका प्रमाणहरू जुटाउनु पर्ने देखिन्छ। यसका लागि काम भइरहेको पनि प्रहरीले जनाएको छ। यति मात्र होइन, प्रसाई विरुद्ध सङ्गठित अपराधको कसुर पनि लगाइएको छ। सङ्गठित रूपमा तोडफोड, हिंसा र आगजनी गरेको भन्दै सङ्गठित अपराधमा समेत अनुसन्धान गर्न प्रहरीले अनुमति लिएको हो। 3 जना भन्दा बढीको समूह बनाएर 3 वर्षभन्दा बढी कैदी सजाय हुने अपराध गरेमा सङ्गठित अपराध हुने कानुनी व्यवस्था रहेको छ। सङ्गठित समूहको अगुवाईलाई समेत अनुसन्धानमा तार्न सकिने व्यवस्था भएकाले प्रहरीले पूर्व राजा ज्ञानेन्द्रलाई समेत कारबाहीको दायरामा ल्याउन सक्ने गरी सङ्गठित अपराध निवारण ऐन 2070 को अनुसन्धान पनि अघि बढाएको हो। प्रसाई पक्राउ परेसँगै उनीमाथि अनुसन्धान गर्न पूर्व राजासम्म पुग्न सकिने आकलन पनि गरिएको छ। यो सङ्गठित अपराधको मूल जरो पूर्व राजासम्म पुगेको अवस्थामा उनी पनि कानुनी दायरामा आउने देखिन्छन्। यता गृहमन्त्री रमेश लेखकले भने पूर्व राजालाई सङ्केत गर्दै अभिव्यक्ति दिएका छन्। दुर्गा प्रसाई पक्राउ परेका छन्, अब को को आउँछन् थप खुल्दै जान्छ। उनले प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा संसदीय मामिला समितिको बैठकमा भनेका थिए। सङ्गठित अपराधको आरोपमा स्थापित भएमा अरू मुद्दामा हुने सजायको आधा सजाय थपेर कैद गर्न सकिने व्यवस्था छ। तर सङ्गठित अपराधको आरोप अघि बढाउँदा प्रहरीले आरोपितहरूमाथि अपराध गर्ने नियतले नै सङ्गठित समूह बनाएको प्रमाण पेश गर्नुपर्ने कानुनी व्यवस्था छ। यसबाहेक प्रसाई विरुद्ध कुन कुन कसुरमा अनुसन्धान हुन्छ र मुद्दा चल्छ भन्ने आम जिज्ञासाको विषय पनि रहेको छ। यता प्रहरीले भने अहिले नै मुद्दाका विषयमा किटान गरिसकेको छैन। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता अपिलराज बोहरा भन्छन्, म्याद थप भएको छ, अब अनुसन्धान हुँदै जाँदा कुन कुन कसुर खुल्छ सोही अनुसार मुद्दाको प्रक्रिया हामी अगाडि बढाउने तयारीमा छौँ। प्रहरीले औपचारिक रूपमा यो विषयमा मुख नखोले पनि प्रसाई विरुद्ध ज्यान मार्ने उद्योगको कसुरमा समेत अनुसन्धान अघि बढ्ने निश्चित भएको छ। तिनकुनेमा सुरक्षाकर्मीलाई मार्ने नियतले गाडीले पेल्दै अगाडि बढेका प्रसाई विरुद्ध ज्यान मार्ने उद्योगको पनि मुद्दा चलाउने तयारीमा यतिबेला सरकार देखिएको छ। ज्यान मार्ने नियतले गाडीले पेलेर अघि बढेको भन्दै उनी विरुद्ध ड्युटीमा खटेका प्रहरीले निवेदन दिने तयारी गरेका छन्। त्यस दिन ड्युटीमा खटिएका प्रहरीले ज्यान मार्ने उद्योगको कसुरमा निवेदन दिने तयारी रहेको छ। त्यसपछि ज्यान मार्ने उद्योगको कसुरमा पनि अनुसन्धान हुन्छ, जिल्ला प्रहरी परिसर काठमाडौँ स्रोतले बताएको छ। यसका साथै प्रसाई विरुद्ध सार्वजनिक सम्पत्ति र निजी सम्पत्ति तोडफोड गरेको आरोप पनि लागेको छ। जसले सार्वजनिक सम्पत्ति र निजी सम्पत्ति तोडफोड गरेको छ जसैबाट भनाउनु पर्ने भन्दै यसअघि नेताहरू सार्वजनिक रूपमै अभिव्यक्ति दिएका थिए। तिनकुने प्रदर्शनमा सार्वजनिक र निजी सम्पत्तिको ठूलो क्षति भएकाले प्रसाई विरुद्ध त्यसमा पनि अनुसन्धान गर्ने तयारी भइरहेको छ। यसका लागि उनी विरुद्ध मुलुकी अपराध संहिताको दफा 285 को आपराधिक उपद्रवको कसुरमा समेत अनुसन्धान हुन सक्ने बताइएको छ। यो दफा अनुसार सार्वजनिक तथा निजी सम्पत्ति तोडफोड तथा क्षति पुर्याउन नहुने उल्लेख गरेको छ। जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख रामहरि शर्मा काफले पनि उनी विरुद्ध विविध कसुरमा मुद्दा चल्ने बताइरहेका छन्। अहिले म्यादै लिएको राज्यद्रोह र सङ्गठित अपराधको कसुर हो, तर अनुसन्धान गर्दा अन्य कसुरहरू पनि आकर्षित हुन सक्छन्, शर्माले भनेका छन्। उनका अनुसार सम्भावित कसुरको रूपमा ज्यान सम्बन्धी कसुर, ज्यान मार्ने उद्योग, आपराधिक उपद्रव पनि जोडिनेछन्। तर अब प्रहरी अनुसन्धानमा यी कुराहरू निर्भर रहने पनि बताइएको छ। प्रहरी अनुसन्धानले कस्तो कसुर गरेको देखिन्छ र के के सबुत प्रमाण जनाउँछ सोही अनुसार थप कसुरहरू जोडिँदै जाने उनको भनाइरहेको छ। केही दिन यता आफू नेपालमै रहेको दावी गरिरहेका मेडिकल व्यवसायी समेत रहेका विवादास्पद व्यक्ति दुर्गा प्रसाई अन्ततः गैराती भारतमा फेला परे। नेपाल प्रहरीको हार गुहारसँगै भारतीय प्रहरीले उनलाई त्यहाँ नियन्त्रणमा लिएको थियो। यद्यपि उनी पक्राउ परेको विषय यत्रतत्र छरफरस्ट भए पनि प्रहरीले भने यकिन गरेको थिएन। आज बिहान मात्रै आएर प्रहरीले उनी पक्राउ परेको औपचारिक जानकारी गराएको थियो। उनी हिजो राति नै पक्राउ परेको भए पनि प्रहरीले औपचारिक जानकारी भने गराएको थिएन। यद्यपि प्रसाई आफू नेपालमै रहेको र आफ्नो ज्यान खतरामा रहेको, ज्यानको सुरक्षा भए आफै सार्वजनिक हुने अथवा आत्मसमर्पण हुने बताइरहेको भए पनि अन्ततः उनलाई भारतमा लुकेर बसेको अवस्थामा प्रहरीले अन्ततः पक्राउ गर्यो। यति मात्र होइन, प्रसाई राजावादीको तिनकुनेमा भएको प्रदर्शन हिंसात्मक बन्नु अघि भन्थे, म कहीँ पनि भागेर जाँदिन अथवा म कसैको डरले भाग्ने मान्छे नै होइन, दुर्गा प्रसाई डराउने मान्छे नै होइन। तर तिनै दुर्गा प्रसाई जसलाई राजावादी आन्दोलनको नेतृत्व अथवा जनकमान्डर बनाइएको थियो, राजा फर्काउने अभियानको जनकमान्डर बनाइएका प्रसाई नै आन्दोलन हिंसात्मक बनाएर फरार भएपछि प्रहरीले निरन्तर उनलाई खोजिरहेको थियो। अन्ततः उनलाई पक्राउ गर्यो। उसो त प्रसाईको छवि त्यसै पनि विवादास्पद छ। उनी मेडिकल व्यवसायी भए पनि उनले ब्याङ्कको लोन नतिरेकोदेखि लिएर उनी विभिन्न अभिव्यक्ति दिने क्रममा विवादास्पद अभिव्यक्ति दिएकै कारण पनि उनी यसअघि पनि हिरासतमा बसिसकेका व्यक्ति हुन् र अन्ततः फेरि उनको नियतै अराजक किसिमको भएकाले उनी फेरि प्रहरीको फन्दामा परेका छन्।